जितेन्द्र कुमार रावतज्यूलाई म अनुरोध गर्न चाहन्छु, समयको एकदम ख्याल गरिदिनु होला। बढीमा कम्तीमा बढीमा चाहिँ 5 मिनटभित्र रहेर आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। आज यस कार्यक्रम सञ्चालन भइरहेको छ। यो गुरुबाकोट नगरपालिका वार्ड नम्बर 13 र 14 को यो नेपाल कम्युनिस्ट पार्टीको संयुक्त आयोजनामा भइरहेको छ र यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्ष महोदय, यस कार्यक्रमलाई प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका प्रतिनिधि सभा मान्यज्यू, विशेष अतिथिको आसन ग्रहण गरिरहनुभएका प्रदेश सभा मान्यज्यू र यस कार्यक्रमलाई अझ शोभा बढाई अतिथि रूपमा आसन ग्रहण गरिरहनुभएका सिमटा गाउँपालिकाका अध्यक्षज्यू र पार्टीको विभिन्न तह र तब्काबाट आउनुभएका पूर्व नगर कमिटी संयोजकज्यू, प्रदेश कमिटी संयोजक, प्रदेश कमिटीका सदस्यज्यू, त्यसपछि त्यसै गरी पूर्व केन्द्रीय कमिटी सल्लाहकार समितिका सदस्यज्यू लगायतका जति पनि अतिथिको रूपमा आसन ग्रहण गरिरहनु भएको छ र तपाईँहरू जति पनि यो निम्तलाई स्वीकारेर आइदिनु भएको छ, तपाईँहरू सबैलाई म एकपटक मेरो तर्फबाट र सिङ्गो यो पार्टीको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। र हामी आज एकदमै गौरवान्वित छौँ। यो छठ पर्व, यो दसैँ तिहारको उपलक्ष्यमा यसरी हामी गत साल पनि कार्यक्रम गऱ्यौँ र यस वर्ष पनि त्यसलाई निरन्तरता दिन पर्दछ र यसबाट एउटा हाम्रो यो पार्टी सङ्गठन यसलाई सुदृढ गर्न र यसलाई अझै मजबुत बनाउन सहयोग पुग्छ भन्ने हिसाबले हामीले यो आज कार्यक्रम आयोजना गरेका छौँ। र हामी आज यो कार्यक्रम आयोजना गर्नुको एउटा अर्थ पनि अर्थपूर्ण तरिकाले हामीले यस कार्यक्रमलाई आयोजना गरिरहेका छौँ। त्यो अर्थ एउटा अर्को पनि छ, त्यो हामीले थोरै बधाई ज्ञापन गर्न पनि यो कार्यक्रम आयोजना गरिरहेका छौँ। भर्खरै दुईटा ठुला कम्युनिस्ट पार्टीहरू मिलेर एउटा नेपाल कम्युनिष्ट पार्टी जुन निर्माण भएको छ र त्यो नेपाल कम्युनिष्ट पार्टी निर्माण भइसकेपछि त्यसभित्र आबद्ध हुने तपाईँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु। यो नेपाल कम्युनिष्ट पार्टीको एउटा सदस्य हुनु पनि हामी गौरवान्वित हामीलाई महसुस गरिरहेका छौँ र सबैले त्यही महसुस गरिरहनु भएको होला। र आज म सर्वप्रथम बधाई दिन चाहन्छु प्रदेश प्रतिनिधि सभा सदस्य माननीय ध्रुव कुमार शाहीज्यूलाई, जसले यस सुर्खेत जिल्लालाई, यस सुर्खेत पार्टीलाई अझ उच्च स्थानमा पुर्याउनको लागि जुन जिल्ला कमिटीको अध्यक्षको चाहिँ हैसियत प्राप्त गर्नुभएको छ, म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु।